अनौपचारिक कार्यक्रममा स्वागत मन्तव्य कसरी राख्न सकिन्छ? नमस्कार साथीहरू, म हुँ अनिता बल लामा। तपाईहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज भने मैले तपाईहरूलाई एउटा अनौपचारिक कार्यक्रममा तपाई स्वागत मन्तव्य दिने वक्ता हुनुहुन्छ भने कसरी चाहिँ त्यसलाई राख्न सकिन्छ भन्ने विषयमा 9 चरणमा सूक्ष्म तरिकाले व्याख्या गर्नेछु र अन्तिममा हजुरहरूलाई उदाहरण पनि पेश गर्नेछु। लागौँ आजको कन्टेन्टतर्फ। पहिलो नम्बरमा रहेको छ कार्यक्रम सञ्चालकलाई मुस्कान सहित धन्यवाद दिने, जस्तो धन्यवाद कार्यक्रम सञ्चालकज्यू। दोस्रो नम्बरमा रहेको छ आइस ब्रेक राख्ने, अर्थात् कार्यक्रम सुहाउँदो कविता, टुक्का, उखान, टुक्का, गजल के त महान बानीहरू चाहिँ हजुरले राख्न सक्नुहुन्छ। तेस्रो नम्बरमा रहेको छ अभिवादन साथसाथै सम्बोधन। हजुर कसरी गर्ने त अभिवादन भन्दाखेरि नमस्कार यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा। यसमा चाहिँ हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि यदि औपचारिक कार्यक्रम हो भने चाहिँ नमस्कार आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू भन्नु पर्थ्यो। तर अनौपचारिक कार्यक्रममा यदि हजुरले चाहिँ स्वागत मन्तव्य राख्दै हुनुहुन्छ भने के गर्नु पर्यो त? नमस्कार उपस्थित महानुभावहरू, उपस्थित दर्शकवृन्द। यदि हजुर चाहिँ क्यामेराको अगाडि बोल्दै हुनुहुन्छ भने दर्शकवृन्द भन्न सक्नुहुन्छ, अथवा महिला तथा सज्जनवृन्द, आदरणीय सर म्यामहरू, यसरी चाहिँ के त हजुरले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। विशेष यो कुरालाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। चारौँ नम्बरमा रहेको छ परिचय। हजुर परिचय कसरी राख्ने त भन्दाखेरि जस्तो तपाईँले आफ्नो नाम, ठेगाना, पेसा चाहिँ त्यहाँ जोड्न सक्नुहुन्छ। जस्तो मेरो नाम अनिता बल लामा, ठेगाना थाहा नगरपालिका, पेसाले म एक ट्रेनर हो। यसरी चाहिँ हजुरले के त आफ्नो परिचय जोड्न सक्नुहुन्छ। अनि किन सबै भन्ने भन्ने जस्तो हजुरहरूलाई लाग्न पनि सक्छ नि त। सुन्नु न, यदि हजुर प्रखर वक्ता हुनुहुन्छ, एकदमै फ्लुएन्सी बन्न सक्नुहुन्छ भने ओके, तपाईँ आफ्नो तरिकाले गर्नुहोला। तर जो चाहिँ भर्खरै भर्खरै बोल्नुको लागि अघि आइराख्नु भएको छ होइन, जसलाई चाहिँ अब चाहिँ म फ्लुएन्ट तरिकाले बोल्छु, मजाले निर्धक्क नरोकिकन बोल्छु भन्ने लागेको छ भने उहाँहरूले चाहिँ आफ्नो परिचय पनि जोड्नुहोला। 5 नम्बरमा आएर स्वागत गर्ने। हजुर तपाईँ जुन कार्यको लागि त्यहाँ जानुभएको छ त्यो गर्नु पर्यो। कसरी गर्ने, कसरी गर्न सकिन्छ भन्दाखेरि आजको यस कार्यक्रममा तपाईँ सम्पूर्णलाई मेरो तर्फबाट र आयोजक संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दछु। र आज म यस संस्थाको तर्फबाट, आयोजक टिमको तर्फबाट तपाईँहरूलाई स्वागत गर्न पाउँदा, तपाईँहरूलाई आफ्नो पुष्परूपी शब्दहरूद्वारा स्वागत गर्न पाउँदा एकदमै हर्षित भएकी छु भनेर चाहिँ यसरी चाहिँ तपाईँले स्वागत गर्न सक्नुभयो। 6 नम्बरमा रहेको छ आभार व्यक्त गर्ने। हजुर आभार कसरी व्यक्त गर्ने त भन्दाखेरि यसरी गर्न सक्नुहुन्छ, जस्तै सर्वप्रथम त हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आफ्नो व्यस्त समयको बावजुद आजको यस कार्यक्रमलाई सभ्य, भव्य अनि शानदार तवरले सम्पन्न गर्नको लागि यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूप्रति मेरो तर्फबाट र आयोजक संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु भनेर चाहिँ यसरी के त हामीले त्यहाँ आउनुभएको सम्पूर्ण व्यक्तित्वहरूप्रति चाहिँ आभार, कृतज्ञता व्यक्त गर्नुपर्दछ। 7 नम्बरमा रहेको छ संस्थाको संक्षिप्त जानकारी। हजुर तपाईँको संस्थाले चाहिँ आजको दिनसम्म के गरिरहेको छ, कस्तो संस्था हो, के गर्ने खालको संस्था हो, त्यसको बारेमा चाहिँ संक्षिप्त थोरै जानकारी चाहिँ राखिदिनु पर्ने हुन्छ। 8औं नम्बरमा रहेको छ कार्यक्रमको बारेमा बताउने। हजुर तपाईँको आज कार्यक्रम चाहिँ के सम्बन्धी भइरहेको छ त्यसको विषयमा पनि हुन त उद्घोषकले पनि राखिसकेको हुन्छ, तैपनि हजुरहरूले पनि आयोजक टिमको तर्फबाट तपाईँले पनि थोरै कार्यक्रमको विषयमा चाहिँ के त आफ्नो विचारहरू, सूचनाहरू चाहिँ राखिदिनु पर्ने हुन्छ। 9 नम्बरमा उपस्थित सम्पूर्णलाई पुनः स्वागत गर्दै त्यहाँबाट बिदा हुने। यी 9 चरणलाई यदि हजुरहरूले फलो गर्नुभएर आफ्नो स्वागत मन्तव्य तयार गर्नुभयो भने हजुरहरूले मजाले स्वागत मन्तव्य राख्न सक्नुहुन्छ। र म आज तपाईँहरूलाई मेरो लाइभ कार्यक्रममा भएको स्वागत मन्तव्य, जुन चाहिँ अनौपचारिक कार्यक्रममा भएको स्वागत मन्तव्यको डेमो नमूना पनि प्रस्तुत गर्न गइरहेको छु। हेर्नुहोला है त यो नमूना।
कार्यक्रममा उपस्थित सबैलाई स्वागत तथा कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै प्रशिक्षकहरूलाई शुभकामना राखिदिनु हुनका लागि Jagaran academy and retreat centre प्रालीका प्रशिक्षक आदरणीय अनिता बल लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद आदरणीय कमल पौडेल सरलाई। सिकिरहे बिकिरहन्छ, बिकिरहे टिकिरहन्छ र पुनः टिकिरहनको लागि सिकिरहन जरुरी छ। अर्थात् सिकाइ निरन्तर रूपमा चलिरहने प्रक्रिया नै हो। नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरूमा, म हुँ अनिता बल लामा, ठेगाना थाहा नगरपालिका मकवानपुरदेखि। पेसाले म एक ट्रेनर, मोटिभेसनल स्पिकर र सोसल मिडिया इन्फ्लुएन्सर। आजको यस टट ओजेटी कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दछु र यो संस्थाको तर्फबाट तपाईँ सम्पूर्णलाई आफ्नो पुष्परूपी शब्दहरूद्वारा स्वागत गर्न पाउँदा आफू निकै हर्षित पनि भएको छु। सर्वप्रथम त आफ्नो यो बेलुकीको बहुमूल्य समयलाई थाती राखी हाम्रो यस कार्यक्रमलाई सफल बनाउनको लागि सभ्य भव्य अनि शानदार तपाईँहरूले सम्पन्न गर्नको लागि यहाँ उपस्थित भइदिनु भएको तपाईँ आदरणीय सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार प्रकट गर्दछौँ। हामीले यस जागरण संस्थाबाट विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको कुरा त तपाईँ सबैलाई सर्वविदितै छ। जस्तो 7 दिवसीय public speaking and personality development, 7 दिवसीय युट्युब एन्ड भिडियो एडिटिङ कक्षा, यस्तै गरी 1 महिने टिचर्स डेभलपमेन्ट कोर्स र आज भने हामी छौँ 15 दिवसीय प्रशिक्षक प्रशिक्षण कार्यक्रमको अन्तिम दिन अर्थात् टटको ओजेटीको दिनमा चाहिँ हामी यहाँ उपस्थित भइसकेका छौँ। यदि आदरणीय सर म्यामहरू तपाईँहरू पनि चाहनुहुन्छ ल है जागरणसँगै अघि बढौँ, हामी पनि केही कुरा सिकौँ, सब समाजमा चाहिँ आफ्नो बोलीद्वारा सकारात्मक परिवर्तन ल्याउनु छ है भन्ने लाग्छ भने हजुरहरू हामीसँग जोडिन सक्नुहुन्छ भन्दै अब भने हजुरहरूलाई आजको हाम्रो यो कार्यक्रम के हो भन्ने विषयमा त हाम्रो कमल सरले पनि थोरै भनिसक्नु भएको छ, मैले पनि थोरै जोड्न चाहेँ। हाम्रो यस Jagaran academy and retreat centre प्रालीद्वारा आयोजित यस 15 दिवसीय प्रशिक्षक प्रशिक्षण तालिम टट चाहिँ के त कक्षामा सहभागी भई पुरा कक्षा लिनु भइसकेर आज चाहिँ हामी टट ओजेटी कार्यक्रममा उपस्थित भइसकेका छौँ र आज भने हाम्रो पहिलो दिन रहेको छ र यो पहिलो दिनमा हाम्रो 8 जना नव उदीयमान प्रशिक्षकज्यूहरूले आफ्नो गजबको प्रस्तुति राख्नुहुनेछ। त्यसैले हजुरहरू सबैजनाले अन्तिमसम्म कृपया के त धीरताको साथ यस के त कार्यक्रममा बसिदिनु हुनेछ भन्ने मैले पूर्ण आशा पनि राखेको छु। र आज जति पनि सर म्यामहरूको प्रस्तुति रहेको छ उहाँहरूलाई पनि धेरै धेरै शुभकामना। हजुरहरूको प्रस्तुति एकदम गजब रहोस्, हजुरहरूलाई धेरै शुभकामना शुभभाव पनि व्यक्त गर्दछु। र अन्तिममा चाहिँ तपाईँ सम्पूर्णले आफ्नो महत्त्वपूर्ण समय यहाँ खर्चिदिनु भएको छ। हाम्रो यस कार्यक्रमलाई सफल बनाउनको लागि आफ्नो बौद्धिक लगानी गर्नको लागि यहाँ आइदिनु भएको छ। तपाईँ सम्पूर्णलाई मुरीका मुरी धन्यवाद व्यक्त गर्दै अन्तिमसम्म कृपया धीरताको साथ बसिदिनु हुन हार्दिक अनुरोध गर्दै तपाईँ सम्पूर्णलाई यस कार्यक्रममा पुनः स्वागत गर्दै म भने बिदा हुन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
कस्तो लाग्यो यो नमुना? आशा छ हजुरहरूलाई पक्कै पनि मन पर्यो होला। हुन त कतिपय कुराहरू तलमाथि भएको पनि हुनसक्छ। तपाईँहरूले पनि कहिलेकाहीँ बोल्ने क्रममा के हुनसक्छ भन्दाखेरि ए यो बोल्नुपर्ने थियो, कस्तो यो बिर्स्यो भन्ने लाग्छ नि होइन? हो, तर त्यस्तो कहिलेकाहीँ हुन्छ। त्यसैले सिकाइ हो, बिस्तारै सिकिँदै सिकिँदै आफूलाई के त तिखार्दै निखार्दै जानुपर्छ। त्यसैले तपाईँहरू कति पनि नआत्तिनु होला। र यदि हजुरहरू यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज मेरो यो च्यानल अनिता बल लामालाई सब्सक्राइब गर्नुहोला। यदि हजुरहरूले सब्सक्राइब गर्नुभयो भने मैले यस्तै भिडियोहरू ल्याइराख्दाखेरि सबैभन्दा अगाडि के त हजुरमाझ आइपुग्छ। त्यसैले हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आगामी दिनमा कस्तो खालको भिडियो ल्याउँदा चाहिँ हजुरहरूलाई अझ हेल्पफुल हुन्छ, बेस्ट हुन्छ, त्यो कुरा पनि कमेन्ट गर्नुहुन अनुरोध गर्दै आजको लागि भने छुट्टिन्छु। Thank you for watching guys, bye bye. अन्तिममा एउटा कुरा, सरी, कतिपय साथीहरूले मलाई सोधिराख्नु भएको थियो कि कसरी चाहिँ जोइन हुने होला यो क्लासमा, पब्लिक स्पिकिङको क्लासमा अथवा युट्युबको क्लासमा कसरी जोइन हुने होला भनेर धेरै क्वेसनहरू आएको भएर मैले तल यहाँ नम्बर दिएको छु। यसमा चाहिँ तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ अथवा मेरो फेसबुक पेज पनि रहेको छ तल, हजुरहरूले त्यसमा चाहिँ के त त्यसबाट चाहिँ मलाई टेक्स्ट गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ कसरी टेक्स्ट गर्छु भने मलाई चाहिँ यो क्लास लिनु छ म्याम भनेर टेक्स्ट गर्नुभयो भने चाहिँ रिप्लाई गर्न सजिलो हुन्छ भन्दै आजको लागि यति नै। Thank you for watching guys. हजुरहरूको यति धेरै मायाको लागि धेरै धेरै नमन भाव व्यक्त गर्दछु। हस्, आजलाई छुट्टिन्छु।